के आज हामीलाई थाहा छ, आज संसारमा भएका सबै कुराहरू सबै देखावटी हो। तपाईँको मित्रता, तपाईँको सम्बन्ध, तपाईँको आफन्तहरू, तपाईँको साथीभाइहरू, तपाईँको जो जति पनि मानिसहरू छन् ती सबै एउटा देखावटी हो, देखासिकी देखावटी हो। भन्न खोजेको चाहिँ त्यो तपाईँसँग हुन्जेल र तपाईँले दिउन्जेल, तपाईँले गरुन्जेल, तपाईँले उनीहरूको स्वार्थ पुरा गरुन्जेल त्यो तपाईँको साथीभाइ हो, तपाईँको इष्टमित्र हो, तपाईँको आफन्त हो र तपाईँको नातागोता हो। जुन दिन तपाईँले यो कुरा गर्न छोड्नुहुन्छ त्यो दिन तपाईँ एक्लो हुनुहुन्छ, त्यो दिन तपाईँ एक्लो हुनुहुन्छ। यो सत्य कुरा हो। यो तपाईँलाई लाग्ला यो होइन भन्ने लाग्ला, तर यो त्यो त सत्य हो। तपाईँ एक दिन जब तपाईँसँग रित्तो हुन्छ, तपाईँ त्यो दिन सबै आफन्तहरूबाट, मित्रताहरूबाट, सबै सम्बन्धहरूबाट तपाईँ त्यो दिन तपाईँ पनि एक्लो हुनुहुन्छ। संसारमा एउटा कुरा सत्य छ, त्यो हो येशू ख्रीष्टको प्रेम। त्यो चाहिँ कहिले पनि टाढा हुँदैन र कहिले पनि अलग हुँदैन। त्यही भएर परमेश्वरले तपाईँलाई र मलाई भन्नुभएको छ, हे मेरा प्रिय भाइ बहिनी हो, मेरा प्रिय बालकहरू हो, परमेश्वरको देखासिकी गर्ने हौ र तिमीहरू प्रेममा चल। जसरी तिमीहरूलाई ख्रीष्टले प्रेम गर्नुभयो, परमेश्वरको निम्ति सुगन्धित भेटी बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो भनेर बताइएको छ। त्यसरी नै आज तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो मेन उद्देश्य भनेको प्रभु येशूलाई हेर्नु हो, प्रभु येशूलाई देख्नु हो, प्रभु येशूको देखासेखी गर्नु हो। यस्ता कुराहरू मेरो जीवनमा मैले धेरै भोगेर मैले मानिसहरूमा थाहा पाएँ, मानिसहरूमाथि जसले मलाई उनीहरूको त्यो गाह्रो अवस्थामा, उनीहरूको समस्याको अवस्थामा, उनीहरूको कठिनाइको अवस्थामा उनीहरूले दाइ भाइ होइन मित्रताको भावना राख्ने, जब उनीहरूको मतलब पुरा हुन्थ्यो अनि उनीहरूले एक कल फोन, हामीले फोन गर्दा पनि उनीहरूले उठाउँदैन है। ती सबै सम्बन्धहरू तपाईँले गरुन्जेल, उनीहरूको स्वार्थ पुरा नहुन्जेल आज संसारको मित्रता, संसारको त्यो सबै कुरा देखावटी हो। तर एउटै कुरा देखावटी होइन, त्यो कुरा हो परमेश्वरको प्रेम, येशूको प्रेम। जुन कुराले तपाईँलाई र मलाई, तपाईँले र मैले प्रेम नगर्दा पनि येशू ख्रीष्टले तपाईँ र मेरो लागि प्रेम गर्नुहुन्छ। त्यो चाहिँ असली देखावटी होइन, त्यो चाहिँ साँचो प्रेम हो, जसले तपाईँलाई र मलाई, तपाईँले र मैले सम्बन्ध नराख्दा पनि, तपाईँले मैले उहाँलाई प्रेम नगर्दा पनि, तपाईँले र मैले उहाँलाई नचाहँदा पनि उहाँले तपाईँलाई र मलाई प्रेम गर्नुहुन्छ। यो चाहिँ साँचो प्रेम हो। त्यही भएर प्रभुले भन्नुहुन्छ, हे मेरो छोरा हो, यसै कारण तिमीहरू प्रिय बालकहरू मेरा देखासेखी, परमेश्वरका देखासेखी गर्ने हौ भन्नुभएको छ र प्रेममा चलाऊ भन्नुभएको छ। मतलब आज तपाईँको जीवनमा जो जति वरिपरि तपाईँलाई प्रेम गर्नेछ, जो तपाईँलाई वास्ता गर्नेछ, जब तपाईँ खाली हुनुहुन्छ, जब तपाईँ रित्तो हुनुहुन्छ, त्यो दिन तपाईँ एक्लो हुनुहुन्छ, एक्लो हुनुहुन्छ। त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ परमेश्वरका देखासेखी गर्ने भएर आउने हो, मानिसको होइन, सम्बन्धको होइन, सम्बन्धलाई देखेर होइन, तर तपाईँ प्रभुको देखासेखी गर्ने भएर आउनुहोस्। हालेलुया। तपाईँलाई म उत्साह दिन चाहन्छु। जय मसीह।